Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाको सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। सिर्जनाका सुसेलीमा साहित्यिक सर्जकहरूसँग कुराकानी, उहाँहरूको रचना वाचन र उहाँहरूका सिर्जनामाथि बहस हुने गरेका छन्। र आजको कार्यक्रममा मैले एकजना साहित्यिक सर्जक जो मकवानपुरकै सेरोफेरमा रहेर आफ्ना साहित्यिक रचनाहरू सिर्जना गरिराख्नु भएको छ, बलशाली कविताहरू, गीतहरू लेखिराख्नु भएको छ र पछिल्लो समय चाहिँ अलिक बढी गीतमा क्रियाशील हुनुहुन्छ। त्यस्ता सर्जकलाई मैले आजको कार्यक्रममा निम्त्याएको छु। उहाँ हुनुहुन्छ तुलसी घिमिरे। म यतिखेर उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुवासी, मलाई यो सिर्जनाको सुसेली कार्यक्रममा जुन अवसर दिनुभयो र सम्पूर्ण यो टिन टिभी परिवारलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर। तपाईँको अहिले एउटा गीतको सङ्ग्रह बजारमा आउन लागिरहेको छ।
हजुर,
तपाईँ कविता पनि लेख्नुहुन्छ, पछिल्लो समय अलिक बढी गीतमा लागिराख्नु भएको छ। कविता कम गरेर गीततिर आउनु भएको छ नि, के छ त्यस्तो?
अब यस्तो छ सुवासी, हेर्नुहोस्, यो जिज्ञासा धेरै साथीहरूले उठाइसक्नु भएको कुरा हो। आजभन्दा 32-33 वर्ष अगाडिबाट मैले सुरुवाती दिनहरूमा कविता लेख्न सुरु गरेँ र लगभग लगभग निरन्तर नै मैले कविता नै लेख्दै आएँ। तर यो पछिल्लो चरणमा आएर मलाई यो गीतमा लेख्नलाई प्रेरणा जाग्नुको कारण के रह्यो भनेदेखि गीत अलि बेथितिका बेढङ्गाका गीतहरू चाहिँ सञ्चार माध्यममा बज्न थाल्यो। त्यसले गर्दाखेरि होइन, अब यो गीत यही ढङ्गले जाने हो भने त गीत त कालजयी ढङ्गले चाहिँ यो धरतीमा त रहने भएनन्। यो पान स्वादका गीतहरू केही अल्पकालसम्म बज्ने अनि चाहिँ तामझाम मचाउने मात्रै भए। त्यसले गर्दाखेरि अब गीत लेखनलाई पनि प्रोत्साहन गर्नुपर्छ र गीत लेखनलाई विकास गर्नुपर्छ भन्ने लागेर यो 2-3 वर्ष अगाडि म निरन्तर जसो नै गीत लेखनमा लागेको छु।
तपाईँले भर्खरै के भन्दै हुनुहुन्थ्यो भने गीत चाहिँ पान शैलीका गीतहरू 5 मिनट चपायो फ्याँक्यो टाइपका गीतहरू आइरहेका छन्।
एकदम त्यस्तै भयो।
भन्नुको मतलब तपाईँका सङ्ग्रहमा चाहिँ कस्ता खालका गीतहरू परेका छन् त?
मेरो त अब गीत खासै नौलो त होइन, अब पहिलेदेखि गाइँदै आएका गीतहरू नै हुन्, तर शाब्दिक रूपमा अलिकता मैले फरक ढङ्गबाट गीत संयोजन गरेको छु। र मेरो यो सङ्ग्रहमा अहिले 32वटा ती प्रणय गीतहरू र 28वटा जागरण गीत अथवा राष्ट्रिय गीत भन्नु चाहिन्छ यसलाई, र 10वटा बालगीत गरेर 70वटा गीतको सङ्गालो छ।
हजुर।
र यसमा केही गीतहरू यस्ता छन् जुन आजभन्दा अगाडि प्रयोग भएका छैनन्, यो म एउटा दावा गर्न सक्छु।
भन्दा अगाडि प्रयोग भएका छैनन् भन्नुको मतलब केही स्थानिक बिम्बलाई लिएर लेख्नु भएको छ कि?
यसमा के छ भनेदेखि अलिकता के प्रयोग भएको छैन भन्दाखेरि समाजमा रहेका विकृतिहरू र प्रचलन र थितिहरूलाई गीतको मार्फतबाट पनि प्रहार गर्न सकिन्छ र त्यसलाई सुधार गर्न सकिन्छ भन्ने सन्देश बोकेका गीतहरू आएका छैनन्। र अर्को एउटा के भन्दाखेरि यो परदेश जाने मान्छेहरू, यो अरबमा काम गरेर जाने मान्छेहरूको पीडालाई पनि सुन्दर र मार्मिक ढङ्गले प्रयोग गरेर त्यसलाई एउटा गीती स्वरूप दिन सकिन्छ भन्ने पनि मेरो प्रयोग हो।
हजुर। तपाईँको आउँदै गरेको गीत सङ्ग्रह भाद्र 2 गते सार्वजनिक हुँदैछ हेटौँडामा। त्यो कार्यक्रमको लागि पनि यो हाम्रो सिर्जनाको सुसेलीको तर्फबाट अहिले नै शुभकामना भनिराखौँ। र कविताले विमोह त ल्याएको होइन गीततिर लाग्नुमा?
होइन, अब के भनेदेखि अब कवि हृदय भएको मान्छेहरू प्रायः जसो भावुक र अलिक नरम प्रवृत्तिका नै हुन्छन् नै। अब प्रायःजसो कविहरूको मन मस्तिष्क र मुटुलाई नाप्ने कुनै यन्त्र हुन्छ भने सबै एउटै शरीर बान्कीका हुन्, नत्र भए सबै मान्छे कवि बन्थे, सबै मान्छे कवि बन्न पनि सक्दैन, नत्र भए सबै मान्छे कवि बन्थे, सबै मान्छे कवि बन्न पनि सक्दैनन्। त्यसो हुनाले कवि हृदय भएको मान्छेले गीत पनि लेख्न सक्छ, गजल पनि लेख्न सक्छ, मुक्तक पनि लेख्न सक्छ मुख्य कुरो के हो, मेलोको थालनी गर्ने कि नगर्ने, त्यतापट्टि खुट्टा अगाडि बढाउने कि नबढाउने, त्यतापट्टि हात तेर्साउने कि नतेर्साउने भन्ने मात्रै फरक हो।
सही कुरा गर्नुभयो। मैले एकजना मकवानपुरका समीक्षकका रूपमा राम्रै चिनिएका व्यक्तित्व घनश्याम घिमिरेसँग यहाँकै गीतको सन्दर्भलाई लिएर अलिकति गफगाफ पनि गरेको थिएँ। तुलसी घिमिरेका गीतहरू अन्य गीतहरूभन्दा सेन्सिटिभ, संवेदनशील र अलिक समाजको दायित्वबोध गर्ने शैलीका गीतहरू छन्, तर उहाँका गीतहरूले चाहिँ आवाज पाएनन्। अब यो आवाज नपाउनुमा तुलसी घिमिरेले प्रयास नगरेको कि वा गीतकार सङ्गीत यो गायकहरूसँग चाहिँ गायकहरूले तुलसी घिमिरेसँग एप्रोच नगरेको कि?
एउटा कुरा त अब पुस्तकको रूपमा गीत सङ्ग्रह नआइसके हुनाले पहल कदमी गर्नु पनि अलिक गाह्रै विषय रह्यो। अब पृथक पृथक एक एकवटा गीत बाँड्दै हिँड्ने कुरो पनि भएन। अनि दोस्रो कुरो भनेको के भनेदेखि मैले वास्तवमा अब यो गीतलाई अब साथीभाइहरूलाई यही सञ्चार माध्यमबाट पनि म के आग्रह गर्न चाहन्छु भने, जसको गायनको कला छ, जसलाई सङ्गीतपट्टि लगाव छ र सङ्गीत गरिरहनु भएको छ, उहाँहरूले मेरो यो गीत सङ्ग्रह आइसकेपछि सामान्य रूपमा मन पराएका गीतहरूले उहाँहरूले अनुरोध गर्नुभयो र गाउन चाहनुभयो भने मैले उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आगामी दिनहरूमा अब यो सङ्ग्रहलाई सङ्गीतकारहरूको माझमा, गायकहरूको माझमा पुर्याउन सबै साथीभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु।
हवस्, हाम्रो पनि टिम टेलिभिजनको तर्फबाट आदरणीय गीतकार तुलसी घिमिरेका गीतहरूमाथि साङ्गीतिक सेक्टरमा काम गरिराख्नुभएका सम्पूर्ण सङ्गीतकारहरू, गायकहरूले उहाँका गीतका शब्दहरूको मर्मलाई बुझ्ने प्रचेष्टा गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। गीत यो सिर्जनाको कुरा त रह्यो नै, वास्तवमा तपाईँको दृष्टिकोणले चाहिँ गीत कुन बेलामा सफल हुन्छ?
अब गीत भनेको अब कस्तो बेलामा भने हरेक गीत हरेक बेलामा सफल हुँदैनन्। अब एक त अब मान्छेको मनोभावना तयारी अवस्थामा, जुन अवस्थामा तयारी भएर बसिरहेको हुन्छ त्यही अवस्थालाई टच गर्ने गरी अथवा छुने गरी त्यो उसको कानमा पुग्यो भने गीत उसको लागि चाहिँ नि त्यो एउटा आत्मसात गर्छ उसले, त्यो गीतलाई उसले मन पराउँछ र अनि त्यो गीत सफल हुन्छ।
है, भन्नुको मतलब लेखकले वा गीतकारले पछि अब गायकले पनि कुनै गीत चल्छ होला भन्ठानेको गीत पनि नचल्दिन सक्छ। यसको मिनिङ यदि पाठक समूह वा त्यो श्रोता सामु चाहिँ त्यसले कर्णप्रियता प्राप्त गरेन वा उसको मनका फिलिङ्सहरू भावनाहरू आएनन् भनेदेखि गीतकारले ठान्दैमा वा सङ्गीतकारले ठान्दैमा वा गायकले ठान्दैमा नचल्दिन सक्छन् है।
एउटा कुरा के छ भने सुभाषजी, अब यो अलिकति त भन्नै पर्ने कुरा पनि के छ भने अहिले गीतको दमभन्दा पनि सङ्गीतको चाहिँ दम बढी आएको छ।
हजुर।
के भनेदेखि अब गीतलाई जथाभावी ढङ्गले सङ्गीतले उफार्दैमा र त्यसमा स्वर भर्दैमा गीतहरू कालजयी हुन्छन् भन्ने छैन। र अहिले प्रवृत्ति भनेको के भने गीतमा दम छैन, प्राण पनि छैन, अनि त्यो सङ्गीतकारको त्यो सङ्गीतमा गीत उफ्रिरहेको हुन्छ त्यत्तिकै। एकछिन सुन्दाखेरि त धडाम धुडुम अब चाहिँ नि गाउनेले अब मिठैसँगले गाइरहेछ, राम्रै छ भने जस्तो एकछिन मान्छेले मुन्टो त हल्लाउँछन्। तर त्यो उसले सुनिसकेपछि त्यो गीतलाई उसले एक दुई हरफ भए पनि त्यसले कण्ठ पारेर त्यो गीत बज्न छाडेपछि उसले गुनगुनाएर हिँड्ने वातावरण सबै गीतमा हुँदैन।
यो नारायण गोपालले गाउँदाखेरि त्यो बेलाको टाइममा अरुणा लामा, तारादेवीहरूले गाउने टाइमका गीतहरूमा चाहिँ स्वरले सङ्गीतलाई जित्थ्यो।
जित्थ्यो, पछ्याउँथ्यो,
आजभोलि चाहिँ तपाईँले भनिरहे जस्तै सङ्गीतले चाहिँ स्वरलाई पछ्याउनु पर्ने, सङ्गीतलाई चाहिँ स्वरले पछ्याउनु पर्ने बाध्यता छ है।
एकदमै एकदम उल्टो उल्टो ढङ्गको भइरहेको छ कि। अब यो सङ्गीत हाल्दैमा र गाउने गाउँदैमा अब गीत राम्रो भयो भन्न चाहिँ सकिँदैन।
सही कुरा। र यो रेडियो, टेलिभिजन, एफएमहरूमा यो सामान्यतया गीतकारलाई सोधिराखिने प्रश्न के छ भने एउटा गीत सफल हुँदाखेरि त्यहाँ गायककार सफल देखिरहेको छ।
अब एउटा कुरा चाहिँ के भइरहेछ भनेदेखि यो आज होइन हिजोदेखिको प्रवृत्ति हो। अब यो गीतकारको नाम सधैँ ओझेलमा पर्छ।
अब कि उसले त्यो टिभीमा बजिरहेको बेलामा अब गायक फलानु, अब सङ्गीतकार फलानु भनेपछि लास्टमा गीतकारको नाम राखेको हुन्छ, त्यो माथि हेर्दा हेर्दै तलको मिलिक्क गइ पनि सकेको हुन्छ। त्यो गीत कसले लेख्यो भन्ने कुरो त्यो गाउने मान्छेले र सङ्गीतकार बाहेक अरूले कसैले थाहा पत्तै पाउँदैनन्। सधैँभरि नै गीतकार ओझेलैमा रहन्छ।
त्यो दुःखदायी कुरा त रह्यो,
एकदम पीडादायी कुरा हो, दुःखदायी पनि हो, पीडादायी पनि हो।
पीडादायी दुःखदायी कुरा रह्यो।
गीतकारको लागि त एकदमै त्यो झापडै हो।
अब यो सिर्जना कर्मका हिसाबले साहित्यिक वृत्तमा लाग्नेहरूले वा शब्दसँग खेल्न जान्नेहरूले त गीतका शब्दहरूलाई केलाउँछन्, कसले लेख्यो खोजी गर्लान् हैन। तर सुन्नेहरूले त फेरि स्वरलाई सुनेर बढी ख्याल गर्छन्। अनि अब यो हामीले गीत जब बजारमा आउँछ यहाँ कसलाई चाहिँ बढी मान्ने त? अब गायकलाई मान्ने कि सङ्गीतकारलाई मान्ने कि गीतकारलाई चाहिँ बढी मान्ने त?
अनि यो मान्ने भन्दा पनि अब सामान्यतया पहिला नम्बर त सङ्गीत पनि मान्छेले पत्याउनु खोज्दैन, गायकै खोज्छ, फल्नाले गाएको गीत भन्छ नि। पहिला नम्बर आउने त गायकै हो। अब सङ्गीतकार पनि लगभग लगभग अब त्यस्तै हो, अब गीतकारकै हाराहारीमै हो होइन।
हजुर।
अब प्रमुख रूपमा आउने गायकै हुन्, अब त्यो स्टेजमा आउने गायकैको हाहारी हुन्छ। तर अब हुनुपर्ने के भन्दाखेरि अब कम्तीमा पनि स्टेज प्रोग्राम भए पनि, अब टिभीमा रेडियोमा बज्दा पनि कम्तीमा नाम ब्रोडकास्ट गर्ने, उहाँहरूको नाम प्रसारण गरिदिने, फल्नाले लेखेको गीत, फल्नाले भन्नुभएको सङ्गीत र गायक फलानु भनेर तिनजनाको नाम सँगसँगै लिइदिने परिपाटी भइदियो भनेदेखि अब मन पराउनेले त अब चिन्दाखेरि त अब गायककै नामबाट चिन्ने हुन् गीतलाई चिन्दा। त्यस हुनाले त्यसमा अरू हामीले चित्त दुखाइरहनु पर्ने कुरो पनि हुँदैन, किनभने चिन्नेले पत्याउनेले जता पत्यायो त्यतै चल्यो भनेर चित्त बुझाउनु पनि पऱ्यो होइन। र अब भन्दाखेरि कम्तीमा पनि पस्कने मान्छेले, पस्किने मान्छेले चाहिँ बराबर पस्किदिनुपर्छ भन्ने लाग्छ मलाई।
ओके, यी कुराहरू विशेष त मैले अहिले गीतसँग सम्बद्ध भएर तपाईँसँग प्रश्नहरू राखिराखेको थिएँ, कारण कि तपाईँको नजिकै भाद्र 2 गते साहित्य सङ्गम मकवानपुरको सन्ध्या दिवसको अवसरमा यहाँको एउटा गीत सङ्ग्रह सार्वजनिक हुँदैछ। त्यो सार्वजनिकीकरण कार्यक्रम नजिकै राखेको भएर अलिक बढी गीतसँग मैले गाँसेर प्रश्नहरू सोधेँ। वास्तवमा तपाईँ कविता पनि उत्तिकै लेख्नुहुन्छ, यहाँका गजलहरू पनि सुनिएका छन्, साथमा मकवानपुरको साहित्यिक इतिहाससँग एउटा गतिलो सम्बन्ध राख्नुहुने व्यक्तित्व पनि तपाईँ हुनुहुन्छ। हामी ती विषयवस्तुसँग सम्बन्धित कुराहरू त पछि गर्छौँ। यतिखेर तपाईँलाई एउटा रचना हाम्रा टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनु हुन अनुरोध गर्छु।
अब यो अलिकता व्यङ्ग्य खालको कविता छ, म एउटा कविता सुनाउँछु।
हजुर।
यो नयाँ कविता पनि हो, निकै पछाडि लेखिएको कविता हो। र कविताको शीर्षक के छ भने हेर बुढी पार्टीको जुलुस। हेर बुढी पार्टीको जुलुस, यता हेऱ्यो यतै जुलुस, उता हेऱ्यो उतै जुलुस, जता हेऱ्यो उतै जुलुसै जुलुस। हेर बुढी पार्टीको जुलुस। नाराहरू घन्किएका छन्, छाती तानेर तन्किएका छन्, जोसै जोसमा रन्किएका छन्, हात हातमा झन्डा छ, साथ साथमा डन्डा छ। हेर बुढी त्यो जाँडले झुलेको, लहेर उता बुढी अर्को च्यासे बेपत्ता उफ्रेको, च्यातिएका धोती छन्, कात्ती परेका टोपी छन्, अगाडि अगाडि छुल्ठे छन्, पछाडि पछाडि मुन्द्रे छन्, रोगी छन्, भोगी छन्, सुट छन्, बुट छन्, बान्की मिलेका समावेशी छन्। उठ बुढी मकै भोट, हेर बुढी पार्टीको जुलुस। यसपालि मैले पक्कै चुनाव जित्छु, यसपालि मैले पक्कै चुनाव जित्छु, सके फुल मन्त्री नसके हाफ बन्छु, सालीलाई पिए बनाउँछु, सालोलाई सिए बनाउँछु, ससुरा बालाई विदेश घुमाउँछु, सासूलाई नाकमा बुलाकी लगाउँछु, झिटी गुन्डा गुन्टा मिलाएर राख, भाले काठ परपरी भुट, हेर बुढी पार्टीको जुलुस। म धेरै पटक जेल परे, विरोधीको खेलमा परे, हिजो मात्र भट्टीमा वाके, कतिले मलाई कुखुरा चोर भने, कतिले मलाई आदमखोर भने, रातलाई दिन बनाए, दिनलाई रात बनाए, कति जोर चप्पल फटाले, धम्काएर चन्दा असुले, अब मैले धेरै गर्नु छ, अब मैले धेरै गर्नु छ, घाँसको स्वाद बदल्नु छ, बाँसको स्वरूप बदल्नु छ, फाटेको टोपी टाल्नु छ, चप्पलको धुन बदल्नु छ, त्यसपछि तिमी पनि खुस म पनि खुस, हेर बुढी पार्टीको जुलुस। तैँले पिज्जा बर्गर चाखेकी छैनस्, तैँले पिज्जा बर्गर चाखेकी छैनस्, ठेक्का जागिर मागेकी छैनस्, सधैँ कति ढिँडोको लोप्रा खान्छेस्, सधैँभरि किन कसौडीमा बल्छी थाप्छेस्, ढुङ्गोलाई खमिर बना, बुङ्गोलाई अमिर बना, उठ बुढी मार उडुस, हेर बुढी पार्टीको जुलुस। धन्यवाद।
उठ बुढी मार उडुस, हेर बुढी पार्टीको जुलुस। आजभोलि सडकलाई पनि जुलुस नआइकन निद्रा पर्दैन भन्ने एकजना मकवानपुरकै अर्का कविको छोटो कविता मैले सम्झिराखेको छु। मसँग यतिखेर हुनुहुन्छ आदरणीय गीतकार कवि तुलसी घिमिरे र हामी टिम टेलिभिजनको पर्दामा छौँ। कार्यक्रम सिर्जनाका सुसेली हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म यतिखेर पहिलो ब्रेकको टाइममा छु। ब्रेकपछि पुनः उपस्थित हुनेछु। हेर्दै रहनुहोला टिम टेलिभिजन।